साथीहरू, तपाईहरुले पनि अनलाइनबाट कुनै पनि कम्पनीको वाइफाईको रिचार्ज कसरी गर्ने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि सम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि कम्पनीको वाइफाईको रिचार्ज गर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनको ई सेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। ई सेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरुले पनि आफ्नो ई सेवा एप्लिकेसनमा आइसकेपछि कुनै पनि कम्पनीको वाइफाईको रिचार्ज गर्नको लागि यहाँ चाहिँ इन्टरनेट भन्ने अप्सन छ नि, इन्टरनेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। इन्टरनेट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा कम्पनीहरूको नाम हेराउँछ। तपाईहरुले यहाँबाट कम्पनीलाई चुज गर्नुहोला। तपाईहरुले आफ्नो घरमा कुन कम्पनीको वाइफाई लगाउनु भएको छ त्यो कम्पनीको माथि क्लिक गर्नुहोला। यदि तपाईहरुको यहाँबाट नाम भेटिरहेको छैन कम्पनीको भने तपाईहरुले यहाँबाट सर्च गरेर पनि खोज्न सक्नुहुन्छ। म चाहिँ नेपाल वाइफाई कम्पनीको माथि क्लिक गरेँ, तपाईहरुले पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ युजर नेम दिनको लागि अप्सन आउँछ। तपाईहरुले पनि आफ्नो वाइफाईको युजर नेम यहाँ दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन छ नि, प्रोसेड भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्याकेज चुज गर्नको लागि अप्सन आउँछ। तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर अनि प्याकेज चुज गर्नुहोला। तपाईहरुले यहाँबाट जुन पनि प्याकेज लिन चाहनुहुन्छ नि त्यो प्याकेजको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्याकेज चुज भइहाल्छ। चुज भइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्रोसेड भन्ने अप्सन छ नि, प्रोसेड भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। प्रोसेड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एमाउन्ट हेराउँछ। तपाईहरुलाई यो प्याकेज लिनको लागि कति रुपियाँ लाग्छ त्यो यहाँ हेराउँछ। तपाईहरुले यहाँबाट हेरिलिनु होला पैसा। हेरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ कन्फर्मको अप्सन छ नि, कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। कन्फर्मको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ पे भिआइए ई सेवा भन्ने अप्सन आउँछ। तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरेर अनि तपाईहरुलाई पनि ई सेवा आइडीको एमपिन राख्नको लागि भन्छ। तपाईहरुले पनि आफ्नो ई सेवा आइडीको एमपिन राखिसकेपछि तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल फोनबाट वाइफाईको रिचार्ज भइहाल्छ। साथीहरू, म अहिले चाहिँ आफ्नो वाइफाईको रिचार्ज गरिदिनँ, त्यसैले म यहाँबाट ब्याक गइरहेको छु। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा कुनै पनि वाइफाईको रिचार्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।